안녕하세요. 네, 시작합시다. सुरु गरौँ। ल, हिजोको मिनिङहरू कण्ठ हुँदैछ? ल हुन्छ। आज चाहिँ हामी एक स्टेप अगाडि पुग्छौँ। त्यसपछि लगभग अब सक्यो, अल्फाबेटहरू जोड्न सिद्धिहाल्यो। अब हामी अगाडि आज सिक्ने भनेको फाचिम सिक्नेछौँ। फाचिम पछि चाहिँ अगाडि बढ्छौँ। ल एकचोटि अन्तिमचोटि एकचोटि तारा हास्य गरौँ है त। तारा हास्य गा, ग्या, ग, ग्य, गो, ग्यो, गु, ग्यु, ग, गि, ना, न्या, न, न्य। लेखेको कुरा छ, लेखेको नेपाली पेपर होइन, आफूले लेखेको चाहिँ आफूले लेखेको हो। पल्टा पल्टा हो। ल तारा ना, न्या, न, न्य, नो, न्यो, नु, न्यु, नु, नि, दा, द्या, द, द्य, दो, द्यो, दु, द्यु, दु, दि। सबैले मुख खोलो है, मुख खोलो। रा, र्या, र, र्य। ठुलो स्वरले, ठुलो स्वरले। तर रा, र्या, र, र्य, रो, र्यो, रु, र्यु, रु, री। तर मा, म्या, म, म्य, मो, म्यो, मु, म्यु, मु, मी, बा, ब्या, ब, ब्य, बो, ब्यो, बु, ब्यु, बु, बी, सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, सु, सी, ङा, ङ्या, ङ, ङ्य, ङो, ङ्यो, ङु, ङ्यु, ङु, ङी, जा, ज्या, ज, ज्य, जो, ज्यो, जु, ज्यु, जु, जी, छा, छ्या, छ, छ्य, छो, छ्यो, छु, छ्यु, छु, छि। तारा छ खा, ख्या, ख, ख्य, खो, ख्यो, खु, ख्यु, खु, खी। तारा छ था, थ्या, थ, थ्य, थो, थ्यो, थु, थ्यु, थु, थी, फा, फ्या, फ, फ्य, फो, फ्यो, फु, फ्यु, फु, फी, हा, या, ह, ह्य, हो, ह्यो, हु, ह्यु, हु, हि, का, क्या, क, क्य, को, क्यो, कु, क्यु, कु, की, ता, त्या, त, त्य, तो, त्यो, तु, त्यु, तु, ती, पा, प्या, प, प्य, पो, प्यो, पु, प्यु, पुपी, सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, सु, सी, चा, च्या, च, च्य, चो, च्यो, चु, च्यु, चु, ची। ल यतिसम्म त पढ्न अक्षर पनि चिन्न सकिन्छ होला हैन? यो के हो? के हो? प्यो। यो के हो? कहाँ स्यो हुन्छ? कहाँ स्या हो? के हो यो? स। केमा के जोडेको? च्या च्या नै होइन नि। केमा के जोडेको? समा य जोडेको। स प्लस य सकिहाल्यो त नि। यो के हो? बा कति फास्ट हो। के हो यो? केमा के जोडेको? कमा उ जोडेको, कु, क प्लस उ। ए अब यतिलाई वास्ता नगरिकन यो यस्तो राम्रोसँग नपढिकन अगाडि जान सक्दैन। यो के हो? यो के हो? त प्लस ओ तो। यो के हो? एकछिन स्लो होस् तर यो प्लस प्लस गरेर मनमनै गरेर ट्याक्क भन्नु न, के हो यो? छ। छ प्लस य छ, यो के हो? का यो हुनु? के हो यो? केमा के जोडेको? ङमा यु जोडेको, ङ प्लस you new. यो के हो? के हो? थ्या। ल हुन्छ। ल यो हो तारा छ ए ए ए ए वा वे वे व वे we उई व वे we उई। हिजो होमवर्क गर्नु भएको छैन हैन? ल पल्टाउ, त्यो पल्टाउ। भिडियो हेर्ने साथीहरूले पनि त्यो हिजो गर्नुभएको होमवर्क सँगसँगै तारासे गरौँ। तारासे देखाउँदै देखाउँदै तारासे गे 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 ग्वा ग्वे ग्वे ग्वा ग्वे गुई गुई ने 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 न्वा नोए नोए न्वा नोए नुई नुई they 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 द्वा द्वे द्वे दो द्वे दुई दुई रे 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 र्वा रे रे र्वा रे रुई रुई मे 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 म्वा मोए मोए म मोए मुई मुई बे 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 ब्वा बोए बोए ब्वा बोए बुई बुई से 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 स्वा स्वे स्वे स्वा स्वे सुई सुई ङे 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 ङवा ङवे ङवे ङवा ङवे ङुई ङुई जे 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 ज्वा ज्वे ज्वे ज्वा ज्वे जुई जुई छे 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 छ्वा छ्वे छ्वे छ्वा छ्वे छुई छुई छ्वा छ्वे छुई छुई। तर चाहिँ खे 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 ख्वा ख्वे ख्वे ख्वा। तर चाहिँ ख्वा ख्वे ख्वे ख्वा ख्वे खुई खुई। मुख चलाऊ है, मुख चलाऊ सबैले। तर चाहिँ थे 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 थ्वा थ्वे थ्वे थ्वा थ्वे थुई थुई ख्वा फा फे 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 फ्वा फुए फुए फ्वा फुए फुई फुई हे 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 वा वे वे व वे we हुई के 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 क्वा क्वे क्वे क्वा क्वे कुई कुई ते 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 त्वा त्वे त्वे त्वा त्वे तुई तुई पे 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 क्वा पोए पोए प्वा पोए पुई पुई से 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 स्वा स्वे स्वे स्वा स्वे सुई सुई चे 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 च्वा च्वे च्वे च्वा च्वे चुई चुई। ल यसरी यतिसम्म नि पढ्न सकिन्छ है त। ल आज हामीले सिक्ने भनेको फाच्छिम। लेख्ने चाहिँ यो ब प्लस आ बा तल झुन्डेको अक्षर छ कि छैन? त्यो हाम्रो पनि नेपालीमा हेऱ्यो भने झुन्डेको अक्षरहरू हुन्छ नि, हो के र? यो झुन्डेको अक्षर आउँदाखेरि हामीले आदि अक्षर पढ्ने हो कि न? आदि पढ्ने यो जस्तै यो आयो भने यो आदि क पढ्ने नि अङ क हो के र? अङ क गरेर यसरी गर्छ। जस्तै अरू अरू कुराहरू पनि तल झुन्डेको कुरा आदि पढ्छ हो के र? कोरियनमा पनि सेम हो। यो तल झुन्डेको कुराहरू चाहिँ आदि पढ्ने हो, किनभने यो भनेको दिगु द हो नि, हो के र?
तर अब द भनेको त यो पुरा the plus a आयो भने मात्र के हुन्छ? द। यो मात्र आयो भने त यो के हो? के हो रे? दिगुद हो, दिगुद हो के र? दिगुद हो नि। दिगुद गऱ्यो भने यो त आदि द हो नि, हो के न? हो। त्यस कारणले तल झुन्डिँदाखेरि चाहिँ आदि आदि पढ्ने हो। यहाँ सबैभन्दा पहिला माथिपट्टि लेखेको छ, कुनै पनि शब्द उच्चारण गर्ने बेलामा पढ्दै पढ्दै लेख। अगाडिको अक्षर ग छ भने ख, द छ भने थ, ब छ भने फ, ज छ भने छ उच्चारण गर्ने। झुन्डिएको अक्षरलाई फाचिम भनिन्छ। फाचिम उच्चारण गर्दा पछाडिको अक्षर उच्चारण गरिन्छ। अब यो ग प्लस उ गु, अब यो मानव एउटा अक्षर भयो नि हैन, गिय कन्सोनेन्ट र भवेलको दुईटा जोडी गर्दाखेरि अब साँच्चै नै यो जोडेर कुनै अर्थ शब्द आउँछ भने चाहिँ त्यो शब्दको अगाडिको अक्षर ग छ भने के उच्चारण गर्ने? ख। त्यसो भए यसलाई ग प्लस उ गु होइन, अब ग प्लस उ गु अगाडि होइन, अब यसलाई यो एउटा शब्द गुको अर्थ के न के अर्थ छ भने यसलाई अब पढ्दाखेरि गु होइन, के भन्ने? खु। द छ भने के पढ्ने? थ। द छ भने के पढ्ने? थ। अब जस्तै हामीले the plus आ दा हो के र? The plus आ दा, तल झुन्ड्यो भने द पढ्ने, आदि पढ्ने, दात दा। अब यसलाई दात दा पढ्ने कि के पढ्ने? थादा। किन भनेर भन्दा नियमले के भन्छ? अगाडिको अक्षर द छ भने के पढ? थ पढ भन्छ। अनि अगाडिको अक्षर ब छ भने के पढ? फ। अगाडिको अक्षर ज छ भने के पढ? छ। हो। ल अब हेर हो, यति बुझिसक्छ भने अब हेर हो। अब यहाँ हामी फेरि तलपट्टि फाचिम, अहिले हामीले यो पढ्ने भनेको यसलाई भन्छ, अहिले आज पढ्ने भनेको के हो रे? फाचिम। यो फेरि अब हेर्नु लेखेको छ ब, ब प्लस आ बा, ब प्लस आ, आवाज निकाल, ब प्लस आ। अब यो तल झुन्ड्यो भने द आदि पढ्ने हो नि होइन, त्यसो भए बाद के भयो? सबैले भनौँ के रे? बाद। छ प्लस ई, छ प्लस ई छि, तल यो म आयो भने म छिम। अब पढ्दाखेरि कसरी पढ्ने? बाद छिम, ब प्लस आ बा, तल द बाद, तारा छ बाद छिम। अहिले ओरिजिनल साउन्ड तारा छ बाद छिम, बाद छिम, बाद छिम। बाछिम भनेको हो, बाछिम भनेको अब हेर्नु यहाँ बाछिम भनेको के रहेछ? झुन्डिएको अक्षरलाई बाछिम भनिन्छ। लेखेको छ के हो रे? फेरि एकचोटि भनौ त, फेरि भनौ। ल हेर हो, बाछिम, बाछिम भनेको के रे? झुन्डिएको अक्षरलाई बाछिम भनिन्छ। अब फेरि अघि न योभन्दा अगाडिको नियमले हामीलाई के भनिन्छ? यो पढ्नु, ठुलो स्वरले पढ्नु, ठुलो स्वरले सबैले एकैछिन। फेरि यहाँदेखि पढ्नु भनेपछि नेपालीमा त मलाई आउँछ भनेर मनमा नै पढ्यो भने त खत्तम। पढ्नु भनेपछि पढ्नु पर्यो नि त, जतिचोटि पढ्यो त्यतिचोटि दिमाग थर्किने हो, त्यसमा बस्ने हो। ल फेरि एकचोटि यहाँदेखि पढ्नु, के भन्छ? कुनै पनि अक्षर, कुनै पनि शब्द, अब यो एउटा शब्द भयो नि हो क्या र? शब्दको उच्चारण गर्ने बेलामा अगाडिको अक्षर ग छ भने के पढ्ने? ख। द छ भने के पढ्ने? थ। ब छ भने के पढ्ने? फ। ज छ भने के पढ्ने? छ। यो के हो अगाडिको अक्षर? त्यसो भए के पढ्ने? त्यसो भए अब ब प्लस आ बा होइन, अब यो अगाडिको अक्षर आएपछि के पढ्ने? फा। अब त्यही भएर यसलाई पढ्दाखेरि कसरी पढ्ने? फेरि भनौ, तारा छ फाचिम। लेखेको त के हो? बाछिम। लेखेको के हो? उच्चारण के हो? फाचिम। किन फाचिम रे? किनभने नियमले र हामीलाई भन्छ अगाडिको अक्षर ब आयो भने के पढ्नु? फ। तर हामी विदेशी हो, त्यसकारण हामीले कोरियनहरूले यसलाई भन्दाखेरि फाचिम सुन्छ। हुन त फ त हामीले यो पनि पढाएको छ नि, फ पढाएको छ कि छैन? फ प्लस आ फा द फा, छ प्लस इ छि म फाचिम। फेरि लेख भन्यो भने त यस्तो लेख्न नि बेर छैन, फाचिम। किनभने हामीले पढेको फ त यो हो नि त, हो के र? हो, फाचिम त यो हो, तर यसलाई भन्छ बाछिम हो। ओरिजिनल साउन्ड बाछिम हो, उच्चारण गर्ने बेला मात्र फाचिम भन्नु भन्छ।
तर कोरियनले भन्दा त ठ्याक्कै छुट्टिन्छ, तर हामी विदेशी भएको कारणले सुन्दा चाहिँ उस्तै उस्तै सुनिन्छ। किन भनेर भन्दा हाम्रो क ख व्यञ्जन वर्ण कतिवटा छ कन्सोनेन्ट? 36वटा। क ख 36वटा हो के र? कोरियनको कतिवटा छ? 14 5 19वटा छ, 19वटा। त्यस कारणले उनीहरूको साउन्डहरू धेरै जोडेको जस्तो सुनिन्छ। हाम्रो त त्र ट त प ज्ञ क्ष सबै आउँछ साउन्ड प्रष्ट हो के र? कोरियनहरूलाई त्र भन्न दियो भने त तुर गर्छ होइन, ज्ञ गर्न भने त अब त्यो के हो कि उनीहरूको त्यो जिब्रै चल्दैन हो। त्यसकारण उनीहरूले भन्ने बेलामा यसलाई भन्छ फाच्छिम। यो तीको साउन्ड आउँदा फाच्छिम सुनिन्छ, यो आउँदा फाच्छिम फाच्छिम फाच्छिम। ल यसलाई अब अगाडिको अक्षर ब आयो भने फ पढ्ने हो, त्यसकारण बाछिम होइन, अब के पढ्ने? फाच्छिम। ल अहिलेलाई यही अनुसार जाउँ। ल हेर हो, कपीमा पेपर पाउनेहरूले पेपरमै, कपी पाउनेले कपीमै। हेर हो, सबभन्दा पहिला ग प्लस उ गु, ग प्लस उ गु कपीमा लेख्नु। कपी नहुनेले पेपर छ भने पेपरमा ग प्लस उ गु, अनि यहाँ यसरी स्ल्यास दिनु। ल हुन्छ, ग प्लस उ गु, पछाडिपट्टि यस्तो स्ल्यास दिएर यतापट्टि के लेख्ने? गियक, गियक ग हो के र? ल अब यो दिएर एरो दिनु, एरो दिनु। पहिला ग प्लस उ गु गियक, अब यतापट्टि आयो भने अब यसलाई फाच्छिम बनाएर लेख्ने। आज सिक्ने भनेको हामीले फाच्छिम हो। फाच्छिम भनेको के रे? झुन्डिएको अक्षरलाई फाच्छिम भनिन्छ। फाच्छिम भनेको के हो रे? फाच्छिम भनेको के हो रे? झुन्डिएको अक्षरलाई फाच्छिम भन्छ। ल हेर हो, फाच्छिम आज पढ्ने भनेको हामीले फाच्छिम पढ्दै हो के र? फाच्छिम भनेको के हो? झुन्डिएको अक्षरलाई फाच्छिम भनिन्छ। त्यसकारण यसलाई अक्षर झुन्डाएर लेख्न सिक्ने हो आज हामीले। झुन्डिएको अक्षरलाई के भनिन्छ? त्यसकारण फाच्छिम लेख्न सिक्ने हो आज हामीले। त्यसकारण अब खास गरी त बाछिम हुने हो के र? अगाडिको अक्षर फ बलाई फ पढ्ने भएर हामीले के भनेको? फाच्छिम। फाच्छिम भनेको के हो? झुन्डिएको अक्षर। त्यसकारण आज चाहिँ अक्षरहरूलाई झुन्डाएर लेख्न सिक्ने हो, त्यसलाई नै फाच्छिम भनिन्छ। ल अब हेर हो, अब ग प्लस उ गु हो के र? अब कपीमा लेख्नेहरूले चाहिँ अब यहाँ त एउटा बनाएर यसरी स्याम्पल बनाएर दिएको ग प्लस उ गु। अब यो गलाई यतापट्टि लेख्न मिल्छ? मिल्दैन। जहिले पनि कुनै पनि अक्षरको अक्षर बन्नको लागि जोडी चाहिन्छ। जोडी के को जोडी भन्दा त कन्सोनेन्ट र भवेलको जोडी चाहिन्छ, कन्सोनेन्ट र भवेल। त्यसकारण यो कन्सोनेन्ट भयो व्यञ्जन वर्ण, यो भवेल साउन्ड भयो के र? कन्सोनेन्ट र भवेलको मिश्रण भएपछि शब्द बन्यो। अब यो त सिङ्गल छ नि हो के र? सिङ्गल भएपछि यो अगाडि माथि बस्न मिल्दैन। आदि आउने शब्द जहिले पनि कहाँ बस्ने हो? झुन्डिने तल। त्यसकारण ग प्लस उ गु भयो, तलपट्टि ग झुन्डायो भने अब के भयो? गुग। के भयो? गुग। तरास्यो गुग गुग। अब तपाईँहरूको यो कपीको यो लाइनिङ छ भने यही लाइनिङभित्र अटाउनु पर्यो। हिजो हामीले ग गु लेख्दाखेरि यहाँ तलसम्म यसरी अटाएको थियो हो के र? अब फेरि लेख्नु पर्यो, अटाउँछ त? अटाउँदैन। त्यसकारण अझै ध्यान दिएर त्यसो भए ग प्लस उ गु अनि यहाँ खालि यसरी गुग, यही लाइनिङभित्र अटाउनु पर्यो। सकिन्छ? ल एकचोटि ट्राई गर्नु, ट्राई गर्नु। ग यो गु अनि तल ग गुग, एउटै लाइनिङमा अटाउनु पर्यो, त्यो तलतिर निक्लिनु भएन। ग प्लस उ गु तल ग गुग, ग प्लस उ गु अनि फेरि ग झुन्डायो भने के भयो? गुग। तरास्यो गुग गुग। हामीलाई नियमले के भनेको छ यहाँ पढ्नु, माथिको नियम फेरि ठुलो स्वरले पढ्नु सबैले, फेरि एकचोटि ठुलो स्वरले सबैले पढाउँ, ठुलो स्वरले। कुनै पनि अगाडिको अक्षर ग छ भने के ख, द छ भने के थ, ब छ भने के ख, ज छ भने के छ। त्यसकारण यो अब यो एउटा अब अक्षर मात्र भएन, अब शब्दै भयो। त्यसकारण हामीले लेख्न सिकेको चाहिँ गुग हो के र? लेखेको गुग। अब यो गुग भनेको अब उच्चारण अगाडिको अक्षर ग छ भने के पढ्ने? त्यसो भए के भन्ने? खुग। के रे? लेखेको चाहिँ गुग, उच्चारण चाहिँ के? खुग। ल अब त्यसो भए अब हामीलाई बुझ्यो नि त हो के र? अब पछाडि लेख्दाखेरि अब लेख्दाखेरि खुग लेख्दै खुक खुक पढ्दै लेखौ उता छेउसम्म, खुक पढ्दै जाऊ, पढ्दै लेखेको चाहिँ गुक, उच्चारण खुक, छेउसम्म लेख्दै जाऊ कपीमा, पेपर पाउनेले पेपरमै लेख्दै जाऊ, पढ्दै खुक खुक भयो। ल हो, यसरी नै हो गर्ने। अब हेर्नु न, तपाईँहरूले लेख्दाखेरि अझै छेउसम्म लेख्दै जाउँ, पढ्दै जाउँ, पढ्दै लेख्दै पढ्दै लेख्दै। अब त तपाईँहरूको लेखेको मिस्टेक यहाँ पनि छ। अगाडि हेर्नु, अगाडि हेर्नु, कतिको मिस्टेक चाहिँ कहाँ छ भने सुरुमा लेख्दाखेरि ठुलो लेखिहाल्यो, तल लेख्दा चाहिँ फेरि सानो होइन, बराबर माथिको जत्रो हो लेख्ने हो, तलको पनि त्यत्रै लेख्ने हो। त्यसकारण लेख्दाखेरि अलिक ध्यान दिएर ठिक्कको खुक तारासे खुक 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 तारासे खुक खुक। ल हुन्छ। अब तल आयो के हो? म प्लस उ मु, म प्लस उ मु, अनि न्युनको न हो के र, न्युनको न। ल अब यतापट्टि यो बन्दाखेरि यस्तो हुन्छ। ल एरो दिएर एउटा लेखौँ, धेरै लेख्नु जरुरी छैन, पहिला यो अगाडिको मात्र लेखौँ अनि यस्तो लेखौँ, म प्लस उ मु स्ल्यास न्युन भयो। ल अब यतापट्टि यो मुन गरेको छ नि हो के र, ओ बनाइदिएछ, पहिला मु लेखेको छ, तलपट्टि न्युन गरिदिएछ। लेखौँ, पेपर पाउनेले नि एउटा लेखौँ, कपी पाउनेले एउटा मात्र लेखौँ। म प्लस उ मु न्युन न मुन, म प्लस उ मु न्युन न मुन, के हो रे? मुन। अगाडिको अक्षर म आयो भने अर्कै पढ्ने भन्ने यहाँ म को छ, चारवटा मात्र कुरा याद गरे पुग्छ। ग आयो भने ख, ग आयो भने द आयो भने ब आयो भने ज आयो भने छ हो। त्यसकारण म आयो भने म नै पढ्ने हो। त्यसकारण म प्लस उ मु, म प्लस उ, म प्लस उ मु, अनि न्युन न हो के र। अब पढ्दाखेरि त यो मु न के अरे मु न होइन, यो खुट्टा काटे हो नि त हो के र, यो तल भनेपछि आधी मात्र हो। अब पढ्दा कसरी पढ्ने? तारा चाहिँ मुन मुन मुन। अब लेख्दाखेरि पनि म प्लस उ मु तल न्युन न मुन, तारा चाहिँ मुन मुन। ल लेख्दै जाऊ उता छेउसम्म लेख्दै जाऊ, म प्लस उ मु न मुन। अब त्यसरी पढ्दै पढ्दै गयो, प्लस प्लस गर्दै गयो भने हुन्छ, सजिलो हुन्छ। अब प्लस नगरिकन डाइरेक्ट आउँछ भने मुन मुन गर्दै जाने, पढ्दै मुन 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 मुन। ल हुन्छ, लेख्नुभयो। ल तारा चाहिँ मुन मुन मुन। ल अब पालो आयो तल, ग प्लस ओ गो, ग प्लस ओ गो, अनि यतापट्टि के छ? दिगुत द, दिगुत द। अब यतापट्टि बन्दाखेरि पहिला यो ग प्लस ओ गो अनि दिगुत लेखौँ, ग प्लस ओ गो दिगुत द, दिगुत द भयो। अब यतापट्टि एउटा तयारी यो गरेको छ, लेख्नु ल, ग प्लस ओ गो the गोद, उच्चारण ग प्लस ओ गो the गोद, एउटा मात्र लेख्ने, ग प्लस ओ गो the दिगुत the हो नि होइन, त्यसकारण गोद, तारा छ गोद गोद गोद। अब हामीलाई ग आयो नि हो के र, जहिले पनि यो चारवटामा चाहिँ फोकस गर्नु पर्यो, चारवटामा। फेरि अगाडि यहाँ ठुलो सरले फेरि यो पढाउ, यो कुनैदेखि फेरि पढाउ। ग आयो भने के ख, त्यसकारण यो ग हो कि र, ग प्लस ओ गो the गोद पढाएको थियो हो कि र। अब पढ्दा कसरी पढ्ने? तारा छ खोद खोद। अब यहाँ प्लस प्लस गऱ्यो भने बिग्रिन सक्छ, त्यसकारण ग प्लस ओ गो the दिगु the गोद गरेर अब पछि भन्दा खोद गरेर हुन्छ, नत्र एकैचोटि खोद खोद। लेख्दै जाऊ, लेख्दै जाऊ, खोद खोद, एउटै लाइनिङभित्र अटाउने। ल हुन्छ, हेर लेख्ने ग प्लस ओ गो the गोद हो नि त हो के र, तर उच्चारण चाहिँ के हो रे? तारा छ खोद खोद। ल अब फेरि माथिबाट तारा छ खुक खुक, लेखेको त गुक हो नि हो के र, तर ग आयो भने ख पर्ने भएर तारा छ खुक खुक मुन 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 खोद खोद। अब अरू एकछिनमा गरौँला, अहिलेलाई चाहिँ यो हेरौँ, यो न प्लस आ ना, न प्लस आ ना, स्ल्यास दिएर यो के हो? ज, जिउ ज हो नि होइन। अब यसलाई बनाएर लेख्दाखेरि न प्लस आको तल ज लेख्दाखेरि नाच हुन्छ नि, के हुन्छ रे? नाच, नाच।
पहिला यो लेखौ ल कपीमा, त्यसको तल यो एक लेखौ, न प्लस आ ना जिउ ज, यस्तै लेखौ कपीमा। भयो? न प्लस आ ना जिउतको ज हो के र? अब के भयो? नाज। के भयो? नाज। ल अब हेर हो, यहाँनिर सबै कुरा यहाँ यस्तो सजिलो गरी बनाएर ल्याइदिएछु। हामीलाई कुनै पनि शब्दको उच्चारण गर्ने बेला अगाडिको अक्षर ग छ भने ख, द छ भने थ, ब छ भने फ, ज छ भने छ, उच्चारण गर्ने भने यहाँ आइसक्यो हो के र? त्यो त हामीले बुझेको छ। फाचिम भनेको पनि के हो रे? झुन्डिएको अक्षरलाई तल झुन्डिएको उयोलाई फाचिम भन्छ। उयो गलाई फाचिम, नलाई फाचिम, दलाई फाचिम, सलाई फाचिम हो के र? झुन्डिएको अक्षरलाई के भन्छ? फाचिम भनिन्छ। यो पुरैलाई फाचिम होइन। फाचिम भनेको के हो? झुन्डिएको अक्षरलाई फाचिम भनिन्छ। अब यता पछाडि पढ्नै बाँकी थियो हो। ल अब पढ्न बाँकी भने मैले बाँकी राखिरहेको थिएँ। ल अब यो पछाडि पढ्नु के ल्याएछ? फाचिम उच्चारण गर्दा पछाडिको अक्षर उच्चारण गरिन्छ। बुझ्नुभयो? ले फेरि एकचोटि पढ्नु त के रे? फाचिम उच्चारण गर्ने बेलामा के रे? पछाडिको अक्षर, पछाडिको अक्षर उच्चारण गरिन्छ। के हो फेरि पछाडिको अक्षर भनेको फेरि? होइन? ल हुन्छ। अब यो एउटा बाँकी थियो, यो पनि अब यहाँ आइहाल्यो। फाचिम उच्चारण गर्ने बेलामा पछाडिको अक्षर उच्चारण गरिन्छ भनेको कुरा चाहिँ के हो भने, फाचिम उच्चारण गर्ने बेलामा पछाडिको अक्षर उच्चारण गरिन्छ भनेको चाहिँ के हो भने, यो गियक हो के र? गियकको अगाडिको अक्षर ग छ कि छैन? पछाडिको अक्षर के छ? ग। त्यसकारण यो के भएको? ग, एउटा मात्र सिङ्गल ग भएको। बुझ्नुभयो? किनभने माथि आउँदाखेरि अगाडिको अक्षर पढ्ने ग, तल झुन्डिँदाखेरि पछाडिको अक्षर पढ्ने के हो? ग। यो पनि ग, अगाडि पनि माथि आए पनि ग, तल आए पनि ग। त्यस कारणले त यहाँनिर हेर्नु न, यहाँनिर माथि आए पनि ग, ग प्लस गु, तल आए पनि ग, गु हो के र? अब उच्चारण गर्ने बेला पो खुक भएको त होइन? ल अब हेर्नु हो, अगाडि हेर्नु हो, न्युनमा पनि अगाडिको नि अक्षर न, पछाडिको नि के छ? न। दिगुतमा अगाडिको अक्षर द, पछाडिको अक्षर द, एउटै द छ हो के र? रिउल लिउलमा अगाडिको अक्षर र ल, पछाडिको अक्षर के छ? ल हो। अब हेर्नु हो, म्युमा अगाडिको अक्षर म, पछाडिको हो म। बिउमा अगाडिको अक्षर ब, पछाडिको ब छ, एउटै मात्र ब छ हो के र? सियोतमा अगाडिको अक्षर के छ? त्यसकारण स लेखेको छ। पछाडिको अक्षर के छ? त्यसकारण द लेखेको छ। अगाडिको अक्षर भनेको यो अगाडिको उच्चारण गर्ने बेलामा, पछाडिको भनेको यो। पछाडिपट्टिको द छ नि छैन? ल अब हेर्नु, इउङको अगाडिको अक्षर इ छ, पछाडिको ङ छ, तर यसलाई हामीले के पढेको? ङ। यो एउटा अपवाद भनेर मैले त्यो पढाउने बेला भनेको थिएँ अस्ति नै, हो के र? अहिले यसको आजै हो पालो हो। अब जिउतमा हेर्नु, अगाडिको अक्षर के छ? पछाडिको अक्षर के? द। छिउतमा अगाडिको अक्षर के? पछाडि के? खिउको अगाडि ख, पछाडि ग। थिउतको अगाडि थ, पछाडि द। फिउको अगाडि पछाडि, हिउतको अगाडि दिउ पछाडि द। त्यसकारण यो गियक, निउन, दिगुत, रिउल, लिउल, मिउम, बिउ पनि पुरा कण्ठ हुनुपर्छ भनेको थिएँ नि मैले, यसैको लागि हो, फाछिमको लागि हो। ल हेर तारासे, गियक, गियक, निउन, निउन, दिगुत, दिगुत, रिउल, लिउल, रिउल, लिउल, मिउम, मिउम, बिउप, बिउप, सियोद, सियोद, इउङ, इउङ, जिउद, जिउद, छिउद, छिउद, खिउग, खिउग, थिउद, थिउद, फिउब, फिउब, हिउद, हिउद। ल फेरि हामी अगाडि नै अघिकै ठाउँमा जानेछौँ। यहाँनिर हेर्नु, दोस्रो लाइनमा, दोस्रो लाइनको नियममा के थियो? फाचिम भनेको के रे? झुन्डिएको अक्षरलाई फाचिम भनिन्छ। फाचिम उच्चारण गर्दा के रे? पछाडिको अक्षर उच्चारण गरिन्छ भने हो के र? पछाडिको अक्षर भनेको गिय ग आउँदाखेरि झुन्डिँदाखेरि गियको पो त अगाडि पनि ग पछाडि पनि ग भएर के भनेको? ग हो के र? न्युनको पनि अगाडिको अक्षर पनि न, पछाडिको न आउँदाखेरि झुन्डिँदा पनि के आयो? न नै आयो। ल अब हेरौँ, यहाँ हामीले केमा थियो? नाद हो के र? उहाँनिर अगाडि हेर्नु, अब भर्खर तपाईँहरू लेख्नु भएकोमा अब हेर्नु, अगाडिको अक्षर न प्लस आ ना भयो, तल झुन्डिँदाखेरि के छ? ज। जको पुरा रूप के हो? जी उ द। लास्टमा के आयो? फाचिम भनेको झुन्डिएको अक्षरलाई फाचिम भनिन्छ। फाचिम उच्चारण गर्ने बेलामा के भनेको? पछाडिको अक्षर उच्चारण गरिन्छ। त्यसो भए जी उ द भनेको पछाडिको यहाँ ज र द लेखेको थियो हो के र? ज र द पछाडिको अक्षर के हो? त्यसो भए भाछीमा आउँदाखेरि अब जलाई ज पढ्ने होइन, के पढ्ने? बुझ्नुभयो? त्यो नै हो। फाछिम भनेको झुन्डिएको अक्षरलाई फाछिम भनिन्छ। फाछिम उच्चारण गर्ने बेलामा कताको पछाडिको अक्षर उच्चारण गरिन्छ हो के र? त्यसकारण अब यसलाई ज पढ्ने होइन, यसलाई के पढ्ने? के पढ्ने? द। त्यसो भए अब यो नाच होइन, के पढ्ने? तारा नाद नाद नाद। किन ज पढेको, किन द पढेको? किनभने फाछिम उच्चारण गर्ने बेलामा पछाडिको अक्षर पढ्ने भएर यसलाई जलाई के पढ्ने हो? द। त्यसकारण अब यता अब यसलाई लेख्दाखेरि नाच पढ्ने होइन, अब के पढ्ने? ल न प्लस आ ना ज नाद। अब लेख्दै जाऊ उतापट्टि, न प्लस आ ना जिउ द नाद नाद नाद। एउटै लाइनिङभित्र लेख्दै जाउँ, त्यो पेपरमा हुनेले पेपरमा लेख्दै जाउँ, पढ्दै नाद नाद। अब नाच होइन, के पढ्ने? नाद। एकैछिन अगाडि हेर्नु, अगाडि फेरि मिस्टेक भइसक्यो, अगाडि अगाडि फेरि एउटा दुईवटा साथीले मिस्टेक गर्यो भने तपाईँहरूको सबैले अगाडि हेर्नु हो। न प्लस आ ना। अब यो ज सिङ्गल छ भनेर यसको तल मात्र लेखेर भएन है। जहिले पनि जोडी बन्नको लागि एउटा नकारात्मक अर्थ नलाउनु, जहिले पनि एउटा जोडी बन्नको लागि कन्सोनेन्ट र भवेलको जोडी चाहिन्छ। त्यसकारण यो कन्सोनेन्ट भयो न प्लस आ ना हो के र? बच्चा जन्मिनको लागि जहिले पनि श्रीमान श्रीमती चाहिन्छ कि चाहिँदैन? यो भनेको माथिको भनेको श्रीमान श्रीमती होइन, तल भनेको बच्चा। त्यसकारण यो न लेखेर डाइरेक्ट ज लेख्न मिल्छ? बाउले मात्र बच्चा जन्मिन्छ? जन्मिँदैन। नकारात्मक अर्थ नजाओस्। के चाहियो? श्रीमान श्रीमती दुइटै भएपछि भनेको श्रीमान भनेको कन्सोनेन्ट, भवेल भनेको श्रीमती। अब श्रीमान श्रीमती भएपछि मात्र अनि के हुन्छ? बच्चा हुन्छ। त्यसकारण लेख्दाखेरि न प्लस आ ना पहिला दुइटै लेख्ने अनि मात्र तलको बच्चा लेख्ने, बुझ्नुभयो नि? फाचिम लेख्ने एकैछिन। फेरि अब हेर्नु हो, फेरि मैले भन्न खोजेको यहाँ यतातिर कहाँ बिगारे जस्तो लागेको छ, किनभने यो श्रीमान भयो, यो श्रीमती भयो, बच्चा कसको? श्रीमान श्रीमती दुइटै। त्यसो भए कहाँ लेख्नु पर्यो? बिचमा लेख्नु पर्यो होइन। न प्लस आ ना गरेर ए मेरो त डिभोर्स भइसक्यो मेरो मात्र हो भनेर बाउपट्टि मात्र लेखेर भयो भएन नि त। त्यसकारण यो तल लेख्दाखेरि कहाँ लेख्ने? बिचमा लेख्ने, बुझ्नुभयो नि? ल हेर हो, न प्लस आ ना ज द जिउ the the नाद लेख्दै जाउँ, बिचमा लेख्दै जाने, नाद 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 नाद। न प्लस आ ना द नाद। त्यसकारण पहिला माथिको पुरा लेख्ने, कन्सोनेन्ट र भवेल दुइटै लेख्ने अनि मात्र तलको भाछिम लेख्ने, बुझ्नुभयो नि? ल अब आयो यहाँनिर पालो आयो। अब यहाँ यो लेख्नु हो, यो तपाईँहरू लेख्नु त्यहाँ कपीमा हुनेले कपीले, पेपर हुनेले त लेख्नु परेन, हेर्ने मात्र। ङ प्लस ङ हो नि होइन? ल लेखौ त्यहाँ ङ प्लस ङ ङ स्ल्यास दिएर उयो अगाडि हेर्नुभयो, अगाडि साथीको हेर्ने होइन, ङ अनि यो यता पछाडि के छ? स लेख्नु, एरो दिएर उतापट्टि एरो मात्र दिएर राख्नु हो। साङ्सी हो त, एउटा मात्र स होइन, डबल स हो नि होइन? ल अब फेरि हामी अगाडि बढ्नेछौँ। अब यो ङमा हामी ङा न्या ङ ञ गरेर पढायो हो के र? यो हो यहाँ एमा पनि त हामीले यहाँ एमा पनि ङे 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 ङवा ङवे ङवे ङ ङवे ङुइ ङुइ छ नि हो के र? यहाँनिर मधुरो गरेको थियो नि, सबैमा मसी पुग्ने, यहाँ मात्र मसी नपुगे त पक्कै होइन, के न के अर्थ भएरै होला। त्यसकारण ङलाई डिम गरेर गरेको, उच्चारण चाहिँ ङ ङ नै गरेको थियो हो कि होइन? ल हेर हो, हामीलाई नियमले के भनेको छ? फाछिम भनेको झुन्डिएको अक्षरलाई फाछिम भनिन्छ, फाछिम उच्चारण गर्दा पछाडिको अक्षर उच्चारण गरिन्छ भनेको थियो हो के र? ल अब हेर्नु, हामीले यसलाई इयुङ भनेको थियो हो के र? इयुङ गरेको थियो हो, इयुङ भनेको ङ ङ भनेको थियो हो के र? इयुङ भनेको ङ। यो कताको अगाडिको पढेको कि पछाडिको पढेको? पछाडिको। पछाडिको अक्षर कहिले पढिन्छ? झुन्डिएको बेलामा मात्र पढ्ने भनेको थियो हो के र? अहिले नियमले आज आएर हेर्दाखेरि यो ङ त कहिले पढ्ने रहेछ?
झुन्ड्यो भने मात्र पढ्ने रहेछ, माथि आउँदाखेरि यसको भ्यालु छैन। किनभने यसलाई ल मानौ इ र ङ भनेर भन्यो भने यसलाई अरू जस्तै त्यो न र द के अरे ज र द भने जस्तै यसलाई पनि ङलाई पनि अगाडि आयो भने इ, तल झुन्ड्यो भने ङ गरेर गऱ्यो भने त अब जस्तै अब यो इ भनेको त के छ हाम्रो यो वाला इ छ कि छैन? त्यसकारण यसलाई इ भन्न मिल्छ त? मिल्दैन। माथि आयो भने यसको भ्यालु जेरो, माथि आयो भने यसको भ्यालु के? अब यो पछाडिको अक्षर हो कि होइन? ङ पढेको, त्यसो भए पछाडिको अक्षर कहिले पढ्छ? झुन्डिएको बेलामा मात्र, फाँसीमा आउने बेलामा। माथि आउँदाखेरि यसको भ्यालु छैन, तल झुन्ड्यो भने मात्र पढ्छ। अब हेर्नु हो, जस्तै हामीले आमा लेख्नु पर्यो भने सबै कुरा यहीँ सजिलो गरेर सिकाइदिन्छु। आ भनेको आ हो कि र? आ भनेको यो आ भवेल साउन्ड पढाएको छ कि छैन? मा भनेको म प्लस आ मा, आमा हो कि र? कोरियनमा त हामीले त अक्षर भवेल साउन्ड आ भन्ने सिकेको थियो, यता पनि मा भनेको म प्लस आ गरे मा आमा भइहाल्यो नि, भयो भएन? तर यो कोरियनमा लेख्दा यो रङ किन? किनभने कुनै पनि अक्षर बन्नको लागि के चाहिन्छ भनेको जोडी चाहिन्छ। जोडी के के को जोडी? कन्सोनेन्ट र भवेलको जोडी हो कि र? अब हेर्नु यसलाई अब मानौ यो आलाई ए यो भएन म जोडी आउँछु भने गले आयो भने के भयो? अब यहाँ गामा भयो, अब आमा भयो त भएन। ए होइन त ग सुहाएन यसको लागि म आउँछु भनेर नले आइदियो, के भयो? नामा, आमा भयो। त्यसकारण म्याथ पढेको जस्तै मानौ अब यसलाई साथ चाहिँ जेरोले आएर साथ दिएको, जेरोले। फेरि यो जेरो त के पढेछ? ङ, ङ पढेछ कि छैन? त्यसो भए गामा हुनु पर्दैन हो कि र? गामा हुनु पर्थ्यो, ङ प्लस आ ङा, म प्लस आ मा, गामा हुनु पर्थ्यो। तर अहिले आएर फाचिम पढ्दै जाँदाखेरि यो ङ कहिले पढ्ने रे? किनभने ङ भनेको पछाडिको अक्षर पढाएको छ कि छैन? पछाडिको अक्षर। त्यसकारण यो भनेको ङ कहिले पढ्ने? झुन्डिएको बेलामा मात्र पढ्ने। माथि आउँदाखेरि यसको भ्यालु के? जेरो, छैन केही पनि। त्यसकारण यसलाई गामा पढ्ने होइन, के पढ्ने? आमा। यो ङ कहिले पढ्ने? झुन्डिएको बेलामा मात्र पढ्ने, माथि आउँदाखेरि जेरो। त्यसकारण अब हामीले अब यसलाई हामी आ ङा न्या ङ ञ ङो न्यो पढाएको थियो कि थिएन? अब यसलाई ङा न्या पढ्ने होइन, अब के पढ्ने? आ या अ य ओ यो पढ्ने, बुझ्नुभयो नि? अब हामी आय अय लेख भन्यो भने आ या अ य यसरी लेख्ने होइन, यो त अपुरो भयो। यसलाई यो पुरा अक्षर बन्नको लागि अब यहाँ जेरो थपिदिनु पर्यो, जेरो। यो ङ थपिदिएको होइन, फेरि ङ त कहिले पढ्ने रे? झुन्डिएको बेलामा मात्र पढ्ने, बुझ्नुभयो नि? अब हामी कका के के पढ्दा त्यो लेखेको अक्षर गर्दाखेरि ङा न्या ङ ञ होइन, अब त्यसलाई के पढ्ने? आ या अ य नै पढ्ने। त्यो हिजो त्यो ए वाला लेखेको छ नि तपाईँले होमवर्क होइन, पल्टाउनु त एकचोटि त्यो ए वाला पेपर पल्टाउनु त, ए वाला लेखेको त्यहाँ ङमा जाउँ, ङमा ङमा त्यहाँ जाँदाखेरि अघि हामीले पनि तारा हाँसे गर्दा ङे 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 गरेर हो कि र? ङे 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 ङवा ङवे ङवे ङ ङवे ङुई ङुई पढायो हो कि र? अब त्यसलाई ङ पढ्ने होइन, त्यसको भ्यालु के हो? जेरो। अब त्यसलाई पढ्दा कसरी पढ्ने? ए ए ए ए वा वे वे व वे we उई, बुझ्नुभयो? त्यसकारण समय आयो भने सबैको समय आउने बेला गर्ने। तपाईँहरू यसलाई के भन्छ यो के भन्छ अगाडि गएर पढ्नु जरुरी छैन, बिस्तारै पढ्नु, के पछि के पढाउनु पर्छ मलाई थाहा छ। त्यसकारण विद्यार्थी एकैचोटि नहाम फालिनु। ल अब हेर्नु, यसलाई अब ङ पढ्ने कि अ पढ्ने? अ पढ्ने। यसलाई ङ पढ्ने कि अ पढ्ने? यो त यो जेरो त ङ हो नि त, तर किन अ पढ्या? किनभने यो ङ चाहिँ कहिले पढ्छ रे? झुन्डिएको बेला मात्र पढ्छ। माथि आयो भने यसको भ्यालु के? जेरो। त्यसकारण यो भवेल साउन्डलाई साथी मात्र आइदिया हो, होइन त? ल त्यसकारण यो के भयो? अ। ल अब अघि लेख्नु भइसकेको छ नि होइन? ल अब यसलाई पढ्दाखेरि कसरी पढ्ने? अ स अस हो, अस हो। यो स को पुरा रूप के हो? साङसियोद। के हो रे? फेरि भनौ। हेर यहाँ, यो स को पुरा रूप के रहेछ? साङसियोद। माथि आउँदाखेरि मोटो स, तल आउँदा तल झुन्डिँदा के रे? द। त्यसकारण यसको अब यसलाई पढ्दाखेरिमा अस पढ्ने होइन, यसलाई यो अ भयो, तल आउँदाखेरि साङसियोद।
त्यसकारण पुरा अक्षर पुरा पढ्नलाई जान्न जरुरी छ। गियक निउन दिगुत रिउल लिउल मिउम हो के र। अब हामीलाई यो स त थाहा छैन हो के र। स को पुरा रूप, अब हामीलाई स को पुरा रूप के हो? सियो द। साङ, साङ भनेको त जोडिएको अक्षर त हो नि होइन। त्यसकारण यसलाई साङ सियो द गर्दा लास्टमा के आयो? अब यसलाई पढ्दाखेरि अस पढ्ने कि अद? के रे? ल तारा चाहिँ अद, अद। ल लेख्दै जाउँ, उता लेख्दै जाउँ। तारा चाहिँ अद, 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 पढ्दै पढ्दै अद, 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 अद। अब पालो आयो हो ग प्लस you ग्यु, ग प्लस you ग्यु। र को पुरा रूप के हो? रिउल लिउल हो के र। रिउल आए पनि रिउल लिउल, पछाडि के आयो? त्यसकारण तल झुन्डिने बेलामा जहिले पनि के पढ्ने? ल पढ्ने। माथि आउँदा चाहिँ कहिलेकाहीँ र पनि हुन्छ, कहिलेकाहीँ ल पनि हुन्छ, र ल दुइटै पढ्ने। तर झुन्डेको बेलामा चाहिँ के पढ्ने? ल। रिउल लिउल, दुइटैको पछाडि ल आउँछ नि हो के र। तर कुनै कुनै बेला र आउन सक्छ, त्यसको बेलामा म भनौला, धेरैमा आउँदैन, एउटा दुइटा मात्र। ल अब हेर हो, ग प्लस, अब पहिला यो लेखौँ ल। ल ग प्लस you ग्यु, रिउल लेखौँ हो, भयो। ल अब हेर हो, यतापट्टि ग प्लस you ग्यु र रिउल लिउल के पढ्ने? ग्युल। के हो रे? ग्युल। तारासे ग्युल। अघि सुरुमै नियम पढेको थियो हामीले, अगाडि गचेर ग छ भने के? त्यसो भए के पढ्ने? तारासे ख्युल, ख्युल। लेखेको चाहिँ ग्युल, उच्चारण ख्युल। ल लेख्दै जाउँ, ख्युल, ख्युल। ल हुन्छ। कपीमा एक पन्ना चाहिँ यसरी लेखेर ल्याउने देऊ त। यो हो कपीमा चाहिँ यसरी कपीमा यस्तै गरेर लेख्ने, अनि त्यो पेपरमा पनि भर्ने, पेपरमा उनीहरूले पेपरमा भर्ने, फेरि पेपरमा सिद्धिएपछि कहाँ लेख्ने? कपीमा। कपीमा फेरि एक सेट एक पन्ना यसरी लेखेर लिएर आउने। लेख्ने मात्र होइन, के पनि गर्नु जान्नु पर्यो, पढ्न पनि जान्नु पर्यो। अब यसलाई अस पढ्ने होइन, के पढ्ने? अद। अब यसलाई गुक होइन, के पढ्ने? खुक हो के र। यसलाई ग्युल होइन, के पढ्ने? ख्युल हो। त्यसरी उच्चारण पनि गर्न जान्नु पर्यो। एकचोटि यहाँ माथिबाट तारा हास्य मात्र गरौँ है त। अगाडि हेर्नु, अगाडि अगाडि। तारा हास्य हो खुक, तारा हास्य खुक, खुक, मुन, मुन, अगाडि हेरेर अगाडि, मुन, मुन, खोत, खोत, अद, अद, ख्युल, ख्युल, फोम, फोम, इप, इप, खाङ। अब तल ङ आयो, अब ङ पढ्ने, तल आयो भने ङ पढ्ने हो के र। ग प्लस आ गा ङ गाङ हो, उच्चारण चाहिँ के रे? खाङ। तारा चाहिँ खाङ, खाङ, फुल, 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 नाद, नाद, थ्याम, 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 अग, अग। ख हो नि त यो, हो के र। खको पुरा रूप के हो? खको पुरा रूप के हो? खिउ ग, खिउ ग, खिउ द होइन, खिउ ग। त्यसकारण ग ग पढ्ने। तर चाहिँ अग, अग, सान, सान, फात। अब अगाडि गएर ग छ भने ख, द छ भने थ, ब छ भने फ, ब छ भने के? त्यसकारण यसलाई बाद होइन, यो द, यो थको पुरा रूप थिउ द, लास्टमा द आउँछ नि हो के र। यसलाई बाद पढ्ने होइन, के पढ्ने? फात। तारा चाहिँ फात, फात, नाल, नाल, थाल, थाल, ब प्लस ए बे हो के र। ब आयो भने फे, फ, त्यसकारण फे। तारा चाहिँ फेम, फेम, यप, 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 फाङ। लेखेको बाङ, उच्चारण तारा चाहिँ फाङ, फाङ, मोम, मोम। ल यसरी पढ्ने है त। लेखेर पनि भोलि आउँदाखेरि सर यो हेर्दै उच्चारण गर्न सक्नु पर्यो है। 오늘 여기까지 आज यतिसम्म। 수고하셨습니다।